पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
अब यो के छ भने यो 82 साल जो नयाँ साल लागेपछि हामी तीर्थयात्रा गर्दै आयौँ। भगवान व्यासजीले सारा संरचनाहरू गर्नुभयो। हाम्रो देशमा रहेका नेता, सरकारमा बसेका सरकारले भगवानलाई जो यो यस्ता ठाउँहरूलाई लुप्त बनाइरहेको छ, हेरेको छैन, बाहिरी बाहिरी मात्रै देखाइरहेको छ। हामी सबैले यो प्रचार प्रचार गरेर दिव्य देश यहीँबाट सुरु भएको चार वेद 18 पुराण उहाँका हातले लेखेर वैभव गरेर हामीहरूलाई पढ्नु भएर छाड्नु भएको छ। हामी सबैले पढ्नुपर्दछ भनेर यही दुई शब्द राख्दछु। जय श्री राम, जय श्री राधे।